स्थानीयबाट विश्व मञ्चसम्म कसरी ग्लोबल फेस बने बालेन्द्र शाह? टाइम म्यागजिनले के भन्छ? नेपालका प्रधानमन्त्री बालेन्द्र शाह अब केवल देशभित्रका नेता मात्र रहेनन्। उनी विश्व राजनीतिमा एक उदाउँदो ग्लोबल फेसका रूपमा चिनिन थालेका छन्। प्रसिद्ध अमेरिकी म्यागजिन टाइम म्यागजिनले सन् 2026को 100 मोस्ट इन्फ्लुएन्सियल पिपुल सूचीमा बालेनलाई समावेश गर्दै उनलाई 14औं स्थानमा राखेको छ, जुन आफैमा एक ठूलो उपलब्धि पनि हो। किन विश्वले चासो दियो त बालेन्द्र शाहलाई? बालेनको यात्रा परम्परागत राजनीतिज्ञको जस्तो छैन। ऱ्याप सङ्गीतबाट चिनिएका, इन्जिनियरिङ पृष्ठभूमिका एक युवा, जो सिस्टम बाहिरबाट सिस्टमभित्र पसेर परिवर्तन गर्ने कथा छ उनीमा। टाइमले स्पष्ट लेख्छ, उनको उदय दक्षिण एसियाको वंशवादी र पुरानो राजनीतिक संरचनामाथि कडा चुनौती बनेको छ। जेनजेडको प्रतीकमा बालेन्द्र शाह नै किन? बालेनको उदय त्यस्तो समयमा भयो जब युवाहरू, विशेषतः जेनजेड समूह, भ्रष्टाचार, ढिलासुस्ती र पुरानो शैलीप्रति आक्रोशित थिए। यही असन्तोषलाई ऊर्जामा रूपान्तरण गर्ने अनुहार बने बालेन्द्र शाह। उनको जित केवल चुनावी नतिजा मात्र थिएन, यो पुस्ता परिवर्तनको एक सङ्केत पनि थियो। टाइम म्यागजिनले बालेनको प्रोफाइलमा लेखेको छ, गत चैतमा बालेनको जित त्यस्तो समयमा भयो जब जेनजी पुस्ताले भ्रष्टाचार र पुराना राजनीतिक शैली विरुद्ध देशभर प्रदर्शन गरिरहेको थियो। जसले आफ्नो इमान बेच्छन् उनीहरूका लागि पैसा रुखमै फल्छ भन्दै ऱ्याप गाउने यी इन्जिनियरले काठमाडौँको मेयरका रूपमा देखाएको कार्यक्षमताले नै उनलाई आज 3 करोड नेपालीको नेतृत्व गर्ने स्थानमा पुर्याएको छ। म्यागजिनले उनलाई टुपाक साकुर र जस्ता अमेरिकी ऱ्यापरहरूको भक्तका रूपमा उल्लेख गर्दै उनले स्थानीय तहमा फोहोर व्यवस्थापन, शिक्षा र स्वास्थ्यमा गरेको सुधारलाई राष्ट्रिय स्तरमा लैजान सक्नेमा विश्व समुदायको चासो रहेको बताएको छ। फागुन 21 मार्च 5मा भएको आम निर्वाचनमा बालेनको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभामा 182 सिटसहित ऐतिहासिक जित हासिल गर्यो। बालेनले झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गर्दै सबैलाई स्तब्ध पारेका थिए। पुरानो पुस्तालाई विस्थापन र सुशासनको स्थापना भन्ने नाराका साथ अघि बढेको रासोपाले स्थापनाको 3 वर्षमै सत्ताको बागडोर सम्हाल्न सफल भएको हो। नयाँ पुस्ताको आशा। बालेनले कुनै समय सामाजिक सञ्जालमा लेखेका थिए, नयाँ हुन् वा पुराना, सबै राजनीतिज्ञहरू चोर हुन्। टाइम म्यागजिनले आफ्नो रिपोर्टको अन्त्यमा भनेको छ, अहिले समस्त नेपालीहरू उनी आफैले लेखेको त्यो भनाइलाई आफैले गलत साबित गरून् भन्ने आशामा छन्। यी कुराहरू टाइम म्यागजिनले बालेनको प्रोफाइलमा समेटेको छ।